फेरि यहाँ पनि पार्किङको लियो भने त हाम्रो 4-5 हजार त जान्छ, अनि 4-5 हजार त्यसको बौली दिन ल्याउँछु त, हो कि होइन? नकाटेकन हालिदिनु कि अति रिस उठ्ने भएछ कि। डेभलप प्रगति गर्नेलाई देखि नसक्ने, घुस खानेहरूलाई मात्र देखिसक्ने रहेछ कि यहाँ पाल्न सक्छ। जसले घुस खान्छ, जसले उसको जिउ जिउ गर्छ त्यो मात्र राम्रो रहेछ कि। अब त यो पार्किङमा पनि पैसा उठायो भने यहाँको युवाहरू सब आएर त्यही जानुपर्छ कि बालेनले भने जस्तै।
होइन, यो चलखेल नै हो जस्तो लाग्छ मलाई पनि, हो नै होइन। हिजो तपाईँको फुटपाथ सबै बन्द गरेर के गर्थ्यो, पैसा त उडाउँथ्यो नि यिनीहरूले।
हो
त्यो पैसा कहाँ जान्थ्यो? राज्य ढोडीमा जान्थ्यो त्यो पैसा।
ठेके
अझै पनि यहाँको पनि चाहिँ कुनै पनि उनीहरूको चाहिँ आसेपासेहरूलाई चाहिँ एउटा ठेक्का दिने काम हो यो, अरू कुनै पनि होइन। यिनीहरूको आसेपासे यिनीहरूको कार्यकर्ताले पाल्ने एउटा काम हो, यसमा पैसा लिनु राम्रो कुरो चाहिँ होइन।
आज जितै भइसक्यो, यहाँ त भविष्य छैन। अब 2-4 वर्ष मात्र हो, त्यसपछि यो देश के हुन्छ थाहा छैन।
दिनदिनै
बालेनलाई मार्न खोजिरहेछ, त्यही त हो नि, मार्न खोजिरहेछ होइन त।
हो।
जताबाट पनि खुट्टा तानेको तानै छ, किन खुट्टा तान्ने? गरेको मान्छेलाई त गर्न दिउँ न होइन र? गर्न दिनुपर्छ कि पर्दैन? हामी पनि केही गर्छु भनेर काम गरिरहेको छु नि। अहिले यो कतिको डेभलप, जहिले पनि नाक थुनेर हिँड्नु पर्थ्यो, मास्क लाएर हिँड्नु पर्थ्यो, अहिले फोहोर भनेको कहाँ छ? तपाईँले देख्नुभएको छ कतै फोहोर देख्नुभएको छ? पाउनु
त तपाईँले यसरी अब अपशब्दहरू अथवा गाली गरिराख्दाखेरि कस्तो भन्छ भन्दाखेरि हाम्रो यस्तो मान्छेसँग इन्टरभ्यू लिनुहुन्न, मानसिक सन्तुलन बिग्रेको हुन्छ भन्छ क्या।
सन्तुलन, मानसिक सन्तुलन बिग्रेको भनेको डेभलप भएको, डेभलप गर्ने मान्छेहरूलाई खुट्टा तान्ने मान्छेको सन्तुलन बिग्रेको हो। हाम्रो तपाईँले इन्टरभ्यू लिएको सन्तुलन बिग्रेको होइन, जसले नराम्रो गर्यो त्यसको सन्तुलन। किनभने चाहिँ यहाँ त हामी जनताहरूलाई, विद्यार्थीहरूलाई त एकदम सुविधा छ नि।
त्यही त जनताले के भन्छन्, त्यही त
बिहान 10 बजे अफिस गएर भर्खर आउँदैछु, उता मैले
विशेष गरी काठमाडौँ महानगरसँग न्यु खोजेको, काम गरेको, प्रगतिमा डाह गरेको, जुवारी खेलेको जस्तो लाग्छ तपाईँले?
होइन, त्यो स्थानीय सरकारलाई नै एउटा जुवारी खेल्ने न्यु खोज्ने काम हो यिनीहरूको। यिनीहरू किन केन्द्रमा बसेर आफू पनि गर्न नसक्ने र गर्ने जुन अहिलेको स्थानीय सरकारले गरेको काम पनि यिनीहरूले चाहिँ गर्न नदिने। यिनीहरू चाहिँ खालि चाहिँ मान्छेको विरोध मात्र गर्ने, आफू केही पनि नगर्ने, तर मान्छेले गर्न नदिने यिनीहरूको चाहिँ।
केही पनि गर्नु भएन, चारचोटि प्रधानमन्त्री भइसक्नु हाम्रो सामान्य प्रधानमन्त्री केपी ओली।
उहाँ प्रधानमन्त्री त हुनुभयो, त्यो कुरो त उहाँ त धेरै अगाडि छ नि त्यो विषयमा होइन। चार चारचोटि प्रधानमन्त्री हुनुभएको छ।
अब त देउवालाई पाँचचोटि पनि टप्ने होला,
एकदम त्यो हुन्छ, त्यो हुँदैन भन्न सकिँदैन होइन। हाम्रो देशमा चाहिँ हुन्छ 5 जोडी 6 जोडी 7 जोडी हुनसक्छ।
देउवा अब छचोटि, अब
अब किनभने सबै कुरो उनीहरूको हातमा छ होइन। दुई चारजना व्यापारीदेखि लिएर सबै कुरो यिनीहरूले कब्जा गरिरहेको छ। उनीहरूले चाहिँ 4 जोडी मात्र नभइकन 5 जोडी 6 जोडी 7 जोडी पनि खान सकिन्छ, यो कुरामा दुईमा छैन, छैन, शङ्का छैन, हुन्छ, यो भइरहन्छ।
त्यसमा शङ्का छैन। 25
10 बजेदेखि अहिलेसम्म कति बज्यो? 7 बज्यो। मैले 7 कति 20 हजुर, अनि भयो नि त।
200-300 कमसेकम 200-300 भयो, से भयो दिनदिनै।
अनि त्यो 200-300 सेभ भएको मेरो पेट्रोल खर्च चल्छ, खाजा खर्च चल्छ, यो पेट्रोल खर्च खाजा खर्च त्यसको बाउले राख्नु,
तर पनि बेला बेला चुनावमा मासु भातमा बेचिरहन्छ नि जनता,
हो, त्यो अब फेरि बिक्छ होइन, फेरि बिक्छ।
फेरि बिक्छ।
नेपाली जनता भनेको तपाईँको चाहिँ हामी नेतालाई गाली त गर्छौँ, एक नम्बरमा हुँदै नहुने चाहिँ हामी जनता नै हो होइन। जब अहिले चाहिँ समस्या आउँछ सरकारको विरोध गर्छ, भोलि जब चाहिँ मासु भात बाँड्न खोज्छ होइन, चुनाव आउँछ, त्यो दिन उसैको पक्षमा लाग्छ भने नेपाली जनता चाहिँ भेडा नै हो, यसमा चाहिँ दुईमा छैन।
तपाईँ पनि भेटा नै भन्नुहुन्छ, एकचोटि भात खाने 5 वर्ष दुख पाउने।
अब म पनि भेडै भन्नु पऱ्यो नि होइन, अनि त्यही त देखिरहेको छ नि होइन।
अस्ति मात्र प्रधानमन्त्री केपी ओलीले के भन्नुभयो भन्दाखेरि जनताहरू धनी छन्, जब यत्रो गाडी महँगो चढ्छन् रे।
त्यसको बाउले दिइरहेछ त जनताहरू धन्छ। हामी हड्डी छाला खुवाएर पैसा कमाइरहेछ, हाम्रो कति दुःख छ, घरमा के छ के छैन, बिहान कमाएर बेलुका खानुपर्ने मान्छेहरू हुन्छ। त्यसले देखेछ त्यो आनन्दको ओछ्यानमा बसेर जुस मिठो मिठो चिज खानलाई त उसको त यो भ्रष्टाचार गरेको त खाइरहेछ नि, हाम्रो कर खाइरहेछ नि, हाम्रो रगत सोचिरहेछ, त्योभन्दा बढी के खानु परेछ त्यसलाई, हो कि होइन भन्नु त?
होइन, कार्यकारीमा आयो भने धेरै राम्रो। नेपालको विकास यति
पुराना नेताहरू तयार हुन्छ त, सहमत हुन्छ?
पुरानो नेताहरू त तयार हुँदैन यो विषयमा, उहाँ त तयार छँदै छैन। किनभने तयारी हुने बित्तिकै तपाईँ पुरानो नेता आउँदैन होइन, कार्यकारीमा केबी आउँदैन, शेरबहादुर आउँदैन होइन, होइन सदस्य मात्रै भएर आउँदैन नि त।
यत्रो छ सदस्यहरू पार्टीको आउँदैन
अब जनता कतिपय नेपाली जनताले अब बुझिसकेको छ यिनीहरूको चाहिँ कति हाइट कति वेट सबै चाहिँ यिनीहरू चाहिँ नेपाली जनताले लगभग यिनीहरूको हाइट र वेट चाहिँ जोगिसकेको छ।
कार्यकर्ता। मेयर बालेन आएपछि स्वाट्टै घट्यो कि के हो?
अब घट्यो, अझ घट्छ होइन।
अझै घट्छ।
अब बालेन जस्तो मान्छे अब 2000 जना 84को चुनावमा बालेन जस्तो मान्छे 2000 जना हुन्छन्, अहिले बालेन एउटा छ, आउँदो दिनहरूमा बालेन जस्तो मान्छे दुई चारजना हुने बित्तिकै यिनीहरू चाहिँ कुकुर जस्तो पुच्छर लुगाएर हिँड्नु मात्रै यिनीहरूको अरू उपाय हुँदैन।
न्यु खोजेको यो बुढा, मेरो मम्मी 77 भयो, मेरो मामा 82 भयो, ए बस 60 भयो, उनीहरू वृद्ध भत्ता खाइरहेछ। यिनीहरू वृद्ध भत्ता खानेहरू नेता बनेर काम लाग्छ? देश कहिले ल बालेन नआएसम्म के भएको थियो र? अहिले न्यु रोडमा चाहिँ व्यापार कम हुन्छ भन्छ, व्यापार कम हुँदैन।
बुझी बुझी बुझ पचाएका मान्छेहरू छन् धेरै चाहिँ। किनभने हाम्रो चाहिँ परम्परा के रहेछ भने हिजोदेखि म चाहिँ परम्परादेखि चाहिँ फलाना पार्टी थियो, परम्परादेखि मेरो बाउ चाहिँ फलाना पार्टी थियो होइन, त्यो भएको कारणले म चाहिँ फलानै भन्ने खालको देखियो। त्यो होइन, हामी परिवर्तन हुनुपर्छ होइन, समयअनुसार चल्न जान्नुपर्छ, तब मात्रै देशमा चाहिँ केही परिवर्तन आउँछ। हामी हिजोको मेरो चाहिँ बाउ चाहिँ एमाले थियो, बाउ चाहिँ मेरो काङ्ग्रेस थियो, बाउ चाहिँ मेरो माओवादी थियो भनेर चाहिँ लाग्न थाल्यो भने, I love you के विवाह भन्न थाल्यो भने चाहिँ हामी चाहिँ खालि अन्तर्राष्ट्रिय जुन विदेशको चाहिँ अनि अमेरिकाको चाहिँ कुरा गर्ने होइन, जापानको कुरा गर्ने, त्यो सपना देख्ने त्यति मात्रै हो।
सपना मात्रै देख्छौँ
हामी चाहिँ खालि त्यो सपनामै सीमित हुन्छ, त्यति अरू केही पनि हुँदैन नेपालमा।
भन्दाखेरि तपाईँहरूको जनताको गुनासो कस्तो भन्दाखेरि यो कुनै ठेकदार मोटाउने हो, सरकारको ढुकुटीमा जाने होइन।
ठेकेदार त ल पार्किङको पैसा कहाँ गयो त? त्यो हिसाब हामीलाई देऊ न त, हामी दिन्छौँ, ल पार्किङको पैसा दिन्छौँ, हामीलाई हिसाब देऊ। अहिलेसम्म पार्किङ यति धेरै ठाउँ पार्किङ गरेर पैसा उठाएको छ, त्यो पैसा खै? त्यो त हामीलाई देखाउनु न। बालेनले इन्टरभ्यू दियो कि मिटिङ राख्यो कि सबै मिडियालाई लाइभ लोकेसन लाइभ त्यो इन्टरभ्यू दिन्छ, हरेक लाइभ हुन्छ। यिनीहरूको चाहिँ भित्र गोप्य गोप्य मिटिङ हुने त्यो हुन्छ भन्नुहोस् त?
त्यहाँ पनि विरोध गर्छन् क्या वडा अध्यक्षहरू सदस्यहरूले, किन लाइभ गर्यो हाम्रो त्यो को हो?
हो त्यो खाने यो सबै यही हो, सबै यही हो, सबै यही हो।
उहाँहरूको पार्टीको हो।
यसैको लागि मरिहट्टे गरेँ। त्यो चिनी काजी भन्ने पनि थियो, मैले त एउटा चिनी काजीकोमा एउटा कमेन्ट गरेको, उसकै पक्षको मेरो साथीले मलाई डिलिट गर, त्यो किन राखिस् शुद्ध भन्यो। अब त्यो त मेरो मौलिक
हामीले पनि अस्ति गरेको थियो त यो न्यु रोडमा
सबी सबी लेखेको, के लेखेको त्यो? मैले त सबी भन्नु त उसकै बुढीको नाम हो कि जस्तो लाग्यो।
सडक विभाग
अनि मैले त बुझेन त्यो सबी भनेको के, त्यो हाम्रै पैसा लेखे होइन सबी भनेर। पेन्टिङ गर्दाखेरि सेतो पेन्टिङको पैसा गयो, अक्षरको पैसा गयो, हाम्रो कर गएको हो नि।
करोड पैसा गयो रे।
उनीहरूले यो न्यु रोडमा पनि एकचोटि भट्काउने, एकचोटि टाल्ने, बरु त्यहाँ टाल्ने सट्टा न्यु वडा अध्यक्ष छ नि चिनी काजीले भने नि अस्ति, उसले पनि पार्किङकै विषय उठायो। अब न्यु रोडमा सकेन, अब के गरौँ के गरौँ, अब उसलाई रिबन काट्नेमै व्यस्त छ कि कहाँ जाऊँ रिबन काटौँ, उसको कन्सेप्टै रिबन मात्र काट्ने भएछ होइन। हुने मात्र जनताहरू त छ नि भेडा जस्तै छ कि।
दिदी नमस्ते, तपाईँले समाचार सुन्नुभयो होला, यहाँ अस्ति मात्र एउटा कार्यक्रममा सामान्य प्रधानमन्त्री केपी ओलीले यो धरहरा मुनिको जुन पार्किङ छ होइन, यो पैसा लिनुपर्छ, शुल्क लिनुपर्छ, निःशुल्क छोड्नुहुन्न, यो कुनै महानगरको होइन भनेर भन्नुभएको।
नमस्ते।
यदि पैसा लिन थालेपछि कस्तो लाग्छ?
यो महानगरको होइन भन्ने नै केपी ओली नै बच्चा भन्ने कि बुढा भन्ने कि नेता भन्ने कि के भन्ने त्यसलाई होइन। त्यो भनेको एउटा बच्चाले पनि बुझेछ कि होइन यो महानगरभित्र पर्छ भनेर, त्यो भन्नु मिल्दैन। के भनेको त्यो मन्त्री भन्ने प्रधानमन्त्री भन्नेले पार्किङको पैसा त लिँदैन नि। त्यो त वडा अध्यक्ष छ नि चिनी काजीले भने नि अस्ति, उसले पनि पार्किङकै विषय उठायो। अब न्यु रोडमा सकेन, अब के गरौँ के गरौँ, अब उसलाई रिबन काट्नेमै व्यस्त छ कि कहाँ जाऊँ रिबन काटौँ, उसको कन्सेप्टै रिबन मात्र काट्ने भएछ होइन। हुने मात्र जनताहरू त छ नि भेडा जस्तै छ कि। किनभने अहिले पनि यसमा पनि पार्किङको
एकचोटि मासु भातमा बिक्ने 5 वर्ष दुख पाउने
म त मासु भात खाइदिन्छु होइन, ल हुन्छ तिमीलाई भोट राख्छु भने 2000 पनि लिइदिन्छु, तर भोट जो राम्रो गर्छ उसलाई हाल्नुपर्छ भोट। रिस यो कुरा सुन्दाखेरि त यति रिस उठेछ कि होइन, म केटी मान्छेहरू पनि मेरो रगत यति उम्लेछ कि के भन्ने।
भनेपछि
अब बच्चा दुईचोटि हुन्छ भने नि, एकजना दाइले इन्टरभ्यू दिनुभएको थियो कि बच्चा दुईचोटि हुन्छ भन्यो, तर बच्चा यो एकचोटि जन्मिएपछि 2-3 वर्षमा जे पनि हरकत गर्छ नि। अहिले केपी बा भनौँ कि केपी बुढा भनौँ कि वृद्ध भत्ता खाने चाहिँ बुढाले अहिले दिमाग गइसक्यो कि उसको मेन्टल भइसक्यो कि, त्यही भएर यो पैसाको पार्किङको कुरा गरेर।
के महानगर मेयरको बालेनको अनुहार हेर्न नसकिने हो कि डाहा गरेको प्रगति?
उसले प्रगति गर्यो, उसले प्रगति गरेको हेर्न सकेन, उनीहरूले प्रगति गरेन, प्रगति गर्नेको खुट्टा तान्छ कि नेपालमा।
तपाईँले उहाँहरूले प्रधानमन्त्री ओलीले प्रगति गरेको देख्नु भएन?
कहाँ के देखे, के गर्यो, के गर्यो भन्नु न तपाईँले, के प्रगति गर्यो?
चारचोटि प्रधानमन्त्री बन्नुभयो,
जनताहरू सबै सबै विदेश गइरहेछ।
चारचोटि प्रधानमन्त्री बनेको प्रगति गर्नुभयो, चारचोटि प्रधानमन्त्री बनेको प्रगति गर्नुभयो।
हजुर के गर्यो त? मैले त केही देखेन।
युवाहरू जति म छ नि, मेरो मात्र उमेर भएको भए म पनि विदेश जान्थेँ होला, किनभने चाहिँ यहाँ बस्ने अवस्थै छैन कि, हाम्रो बच्चाहरूको भविष्य पनि छैन यहाँ।
त्यही त न्यु रोडमा त्यस्तो भत्ताभुङ लथालिङ्ग थियो होइन, पार्किङ होइन फुटपाथमा होइन। अहिले अब त्यसलाई हटाएपछि अब बाटो साँघुरो भयो, त्यहाँ पनि विवाद भइरहेछ। त्यहाँ हटाएर अब यहाँ यो त सरकारी हो नि त, सार्वजनिक ठाउँ हो, यो कुनै प्राइभेट होइन।
बाटो हेर्नुहोस्,
अब जनताको लागि सुविधाको लागि फ्री दिँदाखेरि के फरक पर्यो त सङ्घीय सरकारलाई?
यहाँ त हामीलाई हेर्नु, हामी स्टुडेन्ट हो होइन, हामी स्टुडेन्ट पनि हो, एउटा रोजगारी पनि हो। हाम्रो 25-30 हजार तलब आउँछ, बाल तिर्ने, बच्चालाई तिर्ने, स्कुटी खर्च सबै हुन्छ। अनि फेरि यहाँ पनि पार्किङको लियो भने त हाम्रो 4-5 हजार त जान्छ, अनि 4-5 हजार त्यसको बौली दिन ल्याउँछ त, हो कि होइन? नकाटेकन हालिदिनु कि, अति रिस उठ्ने भएछ कि। डेभलप प्रगति गर्नेलाई देखि नसक्ने, घुस खानेहरूलाई मात्र देखिसक्ने रहेछ कि। यहाँ पाल्न सक्छ, जसले घुस खान्छ, जसले उसको जिउ जिउ गर्छ त्यो मात्र राम्रो रहेछ कि। अब त यो पार्किङमा पनि पैसा उठायो भने यहाँको युवाहरू सब आएर त्यही जानुपर्छ कि। बालेनले भने जस्तै मैले बालेनलाई सपोर्ट गरेको होइन, बालेनको काम धेरै राम्रो छ कि, त्यही भएर सपोर्ट गरेँ।
तपाईँले यसरी बोलिराख्दाखेरि हामीलाई पनि आरोप लाग्छ यो पनि बालेनको झोले हो।
यो भनेको छ नि, हामी छ नि, हामी भनेको स्वतन्त्र हो, हाम्रो बोल्ने अधिकार बहुमत भनेर आएको छ नि त, हामीले पनि बोल्ने मौका त पाएको छ, बोल्न पाइन्छ। उनीहरूले जे पाइ त्यो गर्न पाउँछ, हामीले बोल्न नपाउनु।
त्यही त तपाईँले यसरी अब अपशब्दहरू अथवा गाली गरिराख्दाखेरि कस्तो भन्छ भन्दाखेरि हाम्रो यस्तो मान्छेसँग इन्टरभ्यू लिनुहुन्न, मानसिक सन्तुलन बिग्रेको हुन्छ भन्छ क्या।
सन्तुलन, मानसिक सन्तुलन बिग्रेको भनेको डेभलप भएको, डेभलप गर्ने मान्छेहरूलाई खुट्टा तान्ने मान्छेको सन्तुलन बिग्रेको हो। हाम्रो तपाईँले इन्टरभ्यू लिएको सन्तुलन बिग्रेको होइन, जसले नराम्रो गर्यो त्यसको सन्तुलन। किनभने चाहिँ यहाँ त हामी जनताहरूलाई, विद्यार्थीहरूलाई त एकदम सुविधा छ नि।
त्यही त जनताले के भन्छन्, त्यही त।
बिहान 10 बजे अफिस गएर भर्खर आउँदैछु, उता मैले पार्किङ राख्छु, उता मैले पार्किङ राख्छु भन्दाखेरि घन्टाको 20 रुपियाँ अरे।
ए 10 बजे राख्नुभयो हो, 25,
अनि बिहान 10 बजेदेखि अहिलेसम्म कति बज्यो? 7 बज्यो। मैले 7 कति 20, हजुर, अनि भयो नि त।
200-300 कमसेकम 200-300 भयो, सेभ भयो दिनदिनै।
अनि त्यो 200-300 सेभ भएको मेरो पेट्रोल खर्च चल्छ, खाजा खर्च चल्छ, यो पेट्रोल खर्च खाजा खर्च त्यसको बाउले राख्नु ल्याउँछ त,
त्यही त उहाँहरूले के अस्ति मात्र प्रधानमन्त्री केपी ओलीले के भन्नुभयो भन्दाखेरि जनताहरू धनी छन्, जब यत्रो गाडी महँगो चढ्छन् रे,
त्यसको बाउले दिइरहेछ त जनताहरू धनी छ। हामी हड्डी छाला खुवाएर पैसा कमाइरहेछ, हाम्रो कति दुःख छ, घरमा के छ के छैन, बिहान कमाएर बेलुका खानुपर्ने मान्छेहरू हुन्छ। त्यसले देखेछ त्यो आनन्दको ओछ्यानमा बसेर जुस मिठो मिठो चिज खानलाई त उसको त यो भ्रष्टाचार गरेको त खाइरहेछ नि, हाम्रो कर खाइरहेछ नि, हाम्रो रगत सोचिरहेछ, त्योभन्दा बढी के खानु परेछ त्यसलाई, हो कि होइन भन्नु त?
न्यु खोजेकै नै हो।
न्यु खोजेको यो बुढा, मेरो मम्मी 77 भयो, मेरो मामा 82 भयो, ए 60 भयो, उनीहरू वृद्ध भत्ता खाइरहेछ। यिनीहरू वृद्ध भत्ता खानेहरू नेता बनेर काम लाग्छ? देश कहिले ल बालेन नआएसम्म के भएको थियो र? अहिले न्यु रोडमा चाहिँ व्यापार कम हुन्छ भन्छ, व्यापार कम हुँदैन। किन? गाडी गुल्ने ठाउँमा व्यापार कम हुन्छ, मान्छे हिँड्ने ठाउँमा व्यापार धेरै हुन्छ। त्यो कन्सेप्ट लगाउनु पर्छ कि।
त्यत्रो पहिला न्यु रोडमा जुन लथालिङ पार्किङहरू थियो बाटोमा होइन, त्यो पैसा कहाँ जान्थ्यो?
त्यो त अब पकेटमा नि, त्यही त जुस खायो, रमाइलो गर्न जाने।
सरकारको ढुकुटीमा होइन।
सरकारको ढुकुटी, सरकार भनेको के? सरकार भनेको के? हामीले त थाहै भएन सरकार भनेको। अहिले त बच्चा, सानो सानो बच्चाले पनि ए यो चोरहरू भन्छ, अब के भन्ने?
यहाँ पनि पैसा, यहाँ पनि पार्किङ शुल्क लिन थालेपछि के भन्छन् भन्दाखेरि तपाईँहरूको जनताको गुनासो कस्तो भन्दाखेरि यो कुनै ठेकदार मोटाउने हो, सरकारको ढुकुटीमा जाने होइन।
ठेकेदार त ल पार्किङको पैसा कहाँ गयो त? त्यो हिसाब हामीलाई देऊ न त, हामी दिन्छौँ, ल पार्किङको पैसा दिन्छौँ, हामीलाई हिसाब देऊ। अहिलेसम्म पार्किङ यति धेरै ठाउँमा पार्किङ गरेर पैसा उठाएको छ, त्यो पैसा खै? त्यो त हामीलाई देखाउनु न। बालेनले इन्टरभ्यू दियो कि मिटिङ राख्यो कि सबै मिडियालाई लाइभ लोकेसन, लाइभ त्यो इन्टरभ्यू दिन्छ, हरेक लाइभ हुन्छ। यिनीहरूको चाहिँ भित्र गोप्य गोप्य मिटिङ हुने त्यो हुन्छ भन्नुहोस् त?
त्यहाँ पनि विरोध गर्छन् क्या वडा अध्यक्षहरू सदस्यहरूले, किन लाइभ गरेर हाम्रो त्यो को हो?
हो, त्यो खाने यो सबै यही हो, सबै यही हो, सबै यही हो।
उहाँहरूको पार्टीको हो।
यसैको लागि मरिहट्टे गरेँ। त्यो चिनी काजी भन्ने पनि थियो, मैले त एउटा चिनी काजीकोमा एउटा कमेन्ट गरेको, उसकै पक्षको मेरो साथीले मलाई डिलिट गर, त्यो किन राखिस् शुद्ध भन्यो। अब त्यो त मेरो मौलिक
हामीले पनि अस्ति गरेको थियो त यो न्यु रोडमा एकतर्फी अब किन यो भिडियोहरू राख्ने होइन।
एकतर्फी होइन, तपाईँले सोध्नु त्यो केपी भन्नेको अब हुन्छ नि, उसकै मान्छेलाई पनि सोध्नु कि कसले डेभलप गर्यो कसले घोटाला गर्यो भनेर सोध्नु। उनीहरूले पनि आजित भइसक्यो कि जनता आजित भइसक्यो,
आजितै भइसक्यो,
आजितै भइसक्यो। यहाँ त भविष्य छैन। अब 2-4 वर्ष मात्र हो, त्यसपछि यो देश के हुन्छ थाहा छैन।
दिनदिनै
बालेनलाई मार्न खोजिरहेछ, त्यही त हो नि, मार्न खोजिरहेछ होइन त।
हो
जताबाट पनि खुट्टा तानेको तानै छ, किन खुट्टा तान्ने? गरेको मान्छेलाई त गर्न दिउँ न होइन र? गर्न दिनुपर्छ कि पर्दैन? हामी पनि केही गर्छु भनेर काम गरिरहेको छु नि। अहिले यो कतिको डेभलप, जहिले पनि नाक थुनेर हिँड्नु पर्थ्यो, मास्क लाएर हिँड्नु पर्थ्यो। अहिले फोहोर भनेको कहाँ छ? तपाईँले देख्नुभएको छ कतै फोहोर देख्नुभएको छ?
छैन
कहीँ फोहोर छैन, धुलो हो। अहिले बालाजुमा हेर्नु पुरै त्यो कवारीहरू छ नि, पुरै ताल ताङ्गेर पुरै धुलै धुलो हिलै हिलो, त्यहाँ हिँड्नु सक्ने छैन हामी।
हो,
सिसा ढ्याममा लाएर अस्ति म लडेर यो सिसै फुट्यो, यो सिसै निकालेर फाल्नु पर्यो। अनि के गर्यो त, के गर्यो?
दिनदिनै
सबी सबी लेखेको, के लेखेको त्यो? मैले त सबी भन्नु त उसकै बुढीको नाम हो कि जस्तो लाग्यो।
सडक विभाग
अनि मैले त बुझेन त्यो सबी भनेको के। त्यो हाम्रै पैसा लेखे होइन सबी भनेर। पेन्टिङ गर्दाखेरि सेतो पेन्टिङको पैसा गयो, अक्षरको पैसा गयो, हाम्रो कर गएको हो नि।
करोड पैसा भयो रे
उनीहरूले यो न्यु रोडमा पनि एकचोटि भट्काउने, एकचोटि टाल्ने, बरु त्यहाँ टाल्ने सट्टा न्यु रोड यो के भन्छ भित्रभित्र गल्ली छ नि, एकदम बिग्रेको छ, त्यहाँ टाल्न जाउँ न।
हो,
लुगा टाले जस्तो कि गाउँमा लुगा लाउँछ नि, लुगा लाउने च्यातेको लुगा लागेकोमा टाल्दै टाल्दै लुगा लाउने
6 करोड पैसा खर्च भयो अरे त्यो पेन्टिङ गर्दाखेरि। कसको पल्टामा गयो? 6 करोड खर्च भयो, के को लागि खर्च भयो?
गऱ्यो होला। 6 करोड खायो चिकन तानी तानी, मटन तानी तानी 6 करोड गयो होला। त्यही हो,
दिनदिनै तपाईँले पनि थाहा होला 2000 3000 एयरपोर्टमा लाइन लागेको हुन्छ खाडी मुलुक जान।
त्यही त मैले पनि भने नि, मेरो उमेर मात्र भएको भए म पनि जान्थेँ कि खाँदीमा।
अवस्था किन यस्तो अवस्था आयो? यस्तो अवस्था किन आयो?
अब त्यो एकचोटि चाहिँ केपी बा, शेरबहादुर अनि प्रचण्ड उनीहरूलाई एकचोटि सोध्नुहोस्, त्यस्तो अवस्था किन आयो? दिनको 8 लाख 10 लाख गइरहेछ हो कि होइन? त्यही चाहिँ तपाईँले एयरपोर्टमा पनि हेर्न जानु होइन, दिनको कति लाख गइरहेछ। मैले भने नि मेरो उमेर नभएर मात्र, मेरो उमेर भए म पनि जान्थेँ, त्यही हो, उमेर भएन।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
दाइ नमस्ते।
नमस्ते।
यहाँ सम्मानीय प्रधानमन्त्री केपी ओलीले यो धरहरा मुनिको यो पार्किङको पैसा लिने कुरा गर्नुभएको छ होइन। यो कुनै पालिका विशेषको होइन, अब जनताहरू त्यत्रो धनी छन्, अब जब पार्किङ पैसा तिर्न सक्दैनन् र भनेर भन्नुभयो क्या अस्ति एउटा कार्यक्रममा। तपाईँले कस्तो लाग्छ त यो?
होइन, यो चाहिँ पार्किङ केबी ओलीले दिएको पार्किङ त होइन। हुन त बालेन शाहले चाहिँ एउटा राम्रो काम चाहिँ अब यहाँ पार्किङ दिएर पनि अलि धेरै राम्रो सुविधा चाहिँ भएको छ जनतालाई। तपाईँले फुटपाथ पनि अब सबै बन्द गर्दै जाने होइन चाहिँ, अनि चाहिँ पार्किङ पनि नदिने, अब सबै ठाउँमा पैसै पैसा तिर्नुपर्ने हो भने त्यो राम्रो कुरो चाहिँ होइन। किनकि अब प्रधानमन्त्री केबी ओलीले अब पहिला पैसै सबै कुरो सोच्नु र देख्नु चाहिँ राम्रो कुरो चाहिँ होइन।
तपाईँ खुसी हुनुहुन्न?
होइन, त्यो कुरामा म खुसी छैन। सरकारले किनकि काहीँ न काहीँ व्यवस्था गर्नै पर्छ होइन। सबै ठाउँमा चाहिँ पैसै पैसा भन्दाखेरि सबै ठाउँ कति ठाउँमा पैसा तिर्ने?
त्यही त महानगर मेयरले अब उता न्यु रोडको जुन फुटपाथमा जुन पार्किङ थियो त्यो हटाएर होइन, त्यहाँ ठेकेदारहरू मोटाउँथे होइन, पसाउँथ्यो।
अँ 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 अँ
अहिले उनीहरू अब खान नपाएपछि अब यता पनि शङ्काको घेरामा जस्तो प्रश्न उठ्छ क्या, यहाँ पनि अब चलखेल हुन लाग्यो कि के हो ठेकाको होइन भन्ने हुन्छ नि त।
अँ अँ होइन, यो चलखेल नै हो जस्तो लाग्छ मलाई पनि, हो नै होइन। हिजो तपाईँको फुटपाथ सबै बन्द गरेर के गर्थ्यो? पैसा त उडाउँथ्यो नि यिनीहरूले।
हो
त्यो पैसा कहाँ जान्थ्यो? राज्य ढोडीमा जान्थ्यो त्यो पैसा।
ठेके
अझ पनि यहाँको पनि चाहिँ कुनै पनि उनीहरूको चाहिँ आसेपासेहरूलाई चाहिँ एउटा ठेक्का दिने काम हो यो, अरू कुनै पनि होइन। यिनीहरूको आसेपासे यिनीहरूको कार्यकर्तालाई पाल्ने एउटा काम हो। यसमा पैसा लिनु राम्रो कुरो चाहिँ होइन।
तपाईँहरू यस्तो धनी मान्छे रे, गाडीहरू धनी धनी गाडीहरू चढ्नुहुन्छ होइन, महँगो महँगो गाडीहरू, जब पैसा पार्किङ पैसा तिर्न सक्नुहुन्न र?
हजुर, होइन
उहाँको प्रश्न के?
होइन, धनी भन्नाले अब सबै कुरो नेपाली जनता सबै धनी भन्न त मिल्दैन होला, कोही कुनै सीमित व्यक्ति होला। धनी भन्ने नै उहाँकै कार्यकर्ता, उहाँको चाहिँ आसेपासे, उहाँको चाहिँ अहिलेका जुन देखिरहेको छौँ हामीले होइन, अब बत्तीको पैसा समेत तिर्नु पर्दैन भन्ने, अब उनीहरू त गरिब रहेछ, बत्तीको पैसा तिर्नु नसक्ने होइन।
ए अँ, अहिले त्यो पनि कुरा छ। हजुर,
अब बत्तीको पैसा त तिर्नु नपर्दा यिनीहरू गरिब भएर त होला नि। भनेपछि अब सबै चाहिँ धनी भन्न मिल्दैन। उहाँहरू जस्तो महान चाहिँ ठुल्ठुलो नेता चाहिँ धनी हो, सर्वसाधारण जनतालाई चाहिँ धनी यहाँ भन्न मिल्दैन।
के सङ्घीय सरकारले स्थानीय यो सरकारसँग विशेष गरी काठमाडौँ महानगरसँग न्यु खोजेको, काम गरेको, प्रगतिमा डाह गरेको, जुवारी खेलेको जस्तो लाग्छ तपाईँले?
होइन, त्यो स्थानीय सरकारलाई नै एउटा जुवारी खेल्ने न्यु खोज्ने काम हो यिनीहरूको। यिनीहरू किन केन्द्रमा बसेर आफू पनि गर्न नसक्ने र गर्ने जुन अहिलेको स्थानीय सरकारले गरेको काम पनि यिनीहरूले चाहिँ गर्न नदिने, यिनीहरू चाहिँ खालि चाहिँ मान्छेको विरोध मात्र गर्ने, आफू केही पनि नगर्ने तर मान्छेले गर्न नदिने यिनीहरूको चाहिँ।
केही पनि गर्नु भएन, चारचोटि प्रधानमन्त्री भइसक्नु हाम्रो सामान्य के प्रधानमन्त्री केपी ओली,
उहाँ प्रधानमन्त्री त हुनुभयो, त्यो कुरो त उहाँ त धेरै अगाडि छ नि त्यो विषयमा होइन, चार चारचोटि प्रधानमन्त्री हुनुभएको छ।
अब त देउवालाई पाँचचोटि पनि टप्ने होला,
एकदम त्यो हुन्छ, त्यो हुँदैन भन्न सकिँदैन होइन। हाम्रो देशमा चाहिँ हुन्छ 5 जोडी 6 जोडी 7 जोडी हुनसक्छ।
देउवा अब छचोटि, अब
अब किनभने सबै कुरो उनीहरूको हातमा छ होइन, दुई चारजना व्यापारीदेखि लिएर सबै कुरो यिनीहरूले कब्जा गरिरहेको छ। उनीहरूले चाहिँ 4 जोडी मात्र नभइकन 5 जोडी 6 जोडी 7 जोडी पनि खान सकिन्छ, यो कुरामा दुईमा छैन, छैन शङ्का छैन, हुन्छ, यो भइरहन्छ।
त्यसमा शङ्का छैन। अन्तमा के भन्नुहुन्छ त, सल्लाह सुझाव गुनासो कसलाई के भन्नुहुन्छ?
सल्लाह सुझाव भन्नुपर्दा चाहिँ होइन, म चाहिँ सल्लाह सुझाव भन्नुपर्दा चाहिँ अहिले जुन महानगरले जुन काम गरिरहनु भएको छ त्यो कुरो त्यो काम धेरै राम्रो छ।
महानगरको कामलाई कसरी हेर्नु भएको छ?
त्यो खालको काम चाहिँ अब जुन स्थानीय सरकारले गरेको काम चाहिँ एकदमै राम्रो होइन। यो खालको चाहिँ हाम्रो केन्द्रीय सरकारले गर्न नसके पनि स्थानीय सरकारले गरेको काममा चाहिँ यिनीहरूले बाधा पुऱ्याउनु हुँदैन। यिनीहरूले सक्छ भने भँदै स्याबास दिनुपर्छ, सक्दैन भने चाहिँ अवरोध पनि नगरोस्, यही हो मेरो।
तपाईँ महानगरको सपोर्ट गर्नुहुन्छ?
हजुर
महानगरलाई तपाईँको साथ छ?
होइन, महानगरले हामी परिआएको खण्डमा हामी जे पनि गर्न सक्छौँ, उहाँले सहयोग गर्न सक्छौँ।
तपाईँ स्वतन्त्र नै हो?
हामी स्वतन्त्रै हौँ, किनभने जसले राम्रो काम गर्छ हामी उसको पक्षमा जसलाई पनि बोल्छौँ, कुनै पार्टी विशेष त होइन होइन। जुनसुकै आए पनि जसले राम्रो काम गर्छ उसको पक्षमा बोल्ने हो, राम्रोलाई राम्रो भन्ने हो। हामी कालोलाई कालो सेतोलाई सेतो भन्नु सक्नुपर्छ, यति हो मेरो बुझाइ, अरू केही पनि होइन।
तर पनि बेला बेला चुनावमा मासु भातमा बेचिरहन्छ नि जनता,
हो त्यो अब फेरि फेरि बिक्छ होइन, फेरि बिक्छ।
फेरि बिक्छ।
नेपाली जनता भनेको तपाईँको चाहिँ हामी नेतालाई गाली त गर्छौँ, एक नम्बरमा हुँदै नहुने चाहिँ हामी जनता नै हो होइन। जब अहिले चाहिँ समस्या आउँछ सरकारको विरोध गर्छ, भोलि जब चाहिँ मासु भात बाँड्न खोज्छ होइन, चुनाव आउँछ, त्यो दिन उसैको पक्षमा लाग्छ भने नेपाली जनता चाहिँ भेडा नै हो, यसमा चाहिँ दुईमा छैन।
तपाईँ पनि भेटा नै भन्नुहुन्छ, एकचोटि भात खाने 5 वर्ष दुख पाउने।
अब म पनि भेडै भन्नु पऱ्यो नि होइन। अनि त्यही त देखिरहेको छ नि होइन, अहिलेसम्म त के भएको छ त खोइ होइन। हामीले कति जोडी भोट दियौँ, कति जोडी चाहिँ चुनाव जिताएर पठाएको हौँ, भयो त केही? कुनै ठाउँमा हुन खोज्छ भने त्यो पनि रोक्ने छ, यिनीहरूले रोक्ने खालको चाहिँ हाम्रो देशका नेताहरू छन्।
अहिले
त्यो भएको कारणले यिनीहरूले चाहिँ अबको दिनहरूमा यति नेपाली जनताले बुझ्ने हो भने अब बालेन जस्तो मान्छेहरूले रोज्नुपर्छ होइन, अर्का समाङ जस्तोलाई रोज्नुपर्छ, अहिले कुलमान जस्तोलाई रोज्नुपर्छ होइन। अहिले चाहिँ म पार्टी विशेषले बोलेको होइन, जुन अहिले प्रधानमन्त्री पुष्पकमल दाहालले पनि जुन कतिपय कामहरू राम्रो गर्न खोज्नु भएको थियो होइन, हो, किनभने म यति मात्रै भन्न चाहन्छु कि कालोलाई कालो सेतोलाई सेतो यति भन्न सकोस् नेपाली जनताले, कालो हो कि सेतो हो चिन्न सकोस्, यति हो।
पहिला अस्ति अहिले प्रत्यक्ष कार्यकारी राष्ट्रपति र प्रधानमन्त्रीको कुरा पनि उठेको छ क्या, सम्भव छ?
होइन, कार्यकारीमा आयो भन्दा धेरै राम्रो। नेपालको विकास यति
पुराना नेताहरू तयार हुन्छ त, सहमत हुन्छ?
पुरानो नेताहरू त तयार हुँदैन यो विषयमा, उहाँ त तयार छँदै छैन, किनभने तयारी हुने बित्तिकै तपाईँ पुरानो नेता आउँदैन होइन, कार्यकारीमा केबी आउँदैन, शेरबहादुर आउँदैन होइन, होइन सदस्य मात्रै भएर आउँदैन नि त।
यत्रो छ सदस्यहरू पार्टीको आउँदैन
अब जनता कतिपय नेपाली जनताले अब बुझिसकेको छ यिनीहरूको चाहिँ कति हाइट कति वेट सबै चाहिँ यिनीहरू चाहिँ नेपाली जनताले लगभग यिनीहरूको हाइट र वेट चाहिँ जोगिसकेको छ।
कार्यकर्ता। मेयर बालेन आएपछि स्वाट्टै घट्यो कि के हो?
अब घट्यो, अझ घट्छ होइन।
अझै घट्छ।
अब बालेन जस्तो मान्छे अब 2000 जना 84को चुनावमा बालेन जस्तो मान्छे 2000 जना हुन्छन्, अहिले बालेन एउटा छ। आउँदो दिनहरूमा बालेन जस्तो मान्छे 2000 जना हुने बित्तिकै यिनीहरू चाहिँ कुकुर जस्तो पुच्छर लुगाएर हिँड्नु मात्रै यिनीहरूको अरू उपाय हुँदैन
पहिला अथवा अहिले पनि भन्छन् होइन, I love you KP बा, अब अहिले त I love you Balen Shah पनि भन्नुहुन्छ, तपाईँ चाहिँ के भन्नुहुन्छ?
होइन। त्यो I love you I love you भन्ने चाहिँ यो चाहिँ एउटा हामी अहिलेको युगको युवाहरू होइन, 21औँ शताब्दीका युवाहरूले नबुझ्ने, नपढे पढै लेखे नभएको युवा त कोही पनि छैन, सबै बुझेकै हुन्। बुझी बुझी बुझ पचाएका मान्छेहरू छन् धेरै चाहिँ। किनभने हाम्रो चाहिँ परम्परा के रहेछ भने हिजोदेखि म चाहिँ परम्परादेखि चाहिँ फलाना पार्टी थियो, परम्परादेखि मेरो बाउ चाहिँ फलाना पार्टी थियो होइन, त्यो भएको कारणले म चाहिँ फलानै भन्ने खालको देखियो। त्यो होइन, हामी परिवर्तन हुनुपर्छ होइन, समयअनुसार चल्न जान्नुपर्छ, तब मात्रै देशमा चाहिँ केही परिवर्तन आउँछ। हामी हिजोको मेरो चाहिँ बाउ चाहिँ एमाले थियो, बाउ चाहिँ मेरो काङ्ग्रेस थियो, बाउ चाहिँ मेरो माओवादी थियो भनेर चाहिँ लाग्न थाल्यो भने, I love you KP बा भन्न थाल्यो भने चाहिँ हामी चाहिँ खालि अन्तर्राष्ट्रिय जुन विदेशको चाहिँ अनि अमेरिकाको चाहिँ कुरा गर्ने होइन, जापानको कुरा गर्ने, त्यो सपना देख्ने त्यति मात्रै हो।
सपना मात्रै देख्छौँ।
हामी चाहिँ खालि त्यो सपनामै सीमित हुन्छ, त्यति, अरू केही पनि हुँदैन नेपालमा।
हस् हस्, धन्यवाद।
Thank you.